नमस्कार। कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँ अहिले रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेरिरहनु भएको छ। त्यसैगरी तपाईँले हामीलाई रेडियो कृष्णसार एफएमको युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आज हामीले विशेष कुराकानी गर्दैछौँ पत्रकारिता क्षेत्रमा भइरहेका विविध समस्याहरू, मिडियाको दिगो विकास, पत्रकार आचार संहिता लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका महासचिव तथा प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य राम प्रसाद दाहाल। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
हवस्, धन्यवाद।
यहाँ नेपालगञ्ज आएको सिलसिलामा आज हामीले रेडियो कृष्णसारको स्टुडियोमा यहाँलाई निम्ति आएर कुराकानी गर्ने यो अवसर दिनुभएकोमा धन्यवाद सहित म यहाँलाई पहिलो प्रश्न गर्दैछु। पछिल्लो समय यो नेपाली पत्रकारिताको ट्रेन्डको कुरा गरौँ स्टार्टिङमै।
नेपाली पत्रकारिताको ट्रेन्ड चाहिँ यो नेपाली मात्रै नभएर ग्लोबल ट्रेन्ड नै हामी एकै खालको छ। अब खास गरी ट्रेडिसनल मिडियाहरूलाई न्यू मिडियाहरूले च्यालेन्ज गरेको र मिडियाहरूको चाहिँ अब सर्भाइभिङको प्रब्लम, खास गरी इकोनोमिक हिसाबले चाहिँ नि त्यो क्राइसिसहरू आइरहेको र नयाँ टेक्नोलोजीहरूले अझ थप चाहिँ च्यालेन्जहरू होइन आएको र हामीले पत्रकारिताको पनि तौर तरिकाहरू पनि जुन ट्रेडिसनली हामी गर्छौँ त्यो नभएर अब डिजिटल फ्रेन्डली हुनुपर्ने यस्तो कुराहरू त्यो चाहिँ अब अहिलेको वेब नै त्यो ग्लोबल वेब नै जस्तो लाग्छ।
जस्तो हिजोको परम्परागत पत्रकारिता र अहिलेको जुन हामीले डिजिटल प्लेटफर्मको पत्रकारिता भन्छौँ, अनलाइनका माध्यमबाट, अनलाइन.कमका माध्यमबाट र यो अनलाइन टेलिभिजनका माध्यमबाट र युट्युबका माध्यमबाट अहिले पछिल्लो समय एकदमै व्यापक रूपमा धेरैले हेर्ने रुचाउने गरेको पत्रकारिता अहिलेको पछिल्लो ट्रेन्डको कुरा जुन यहाँले गर्नुभएको छ, यसको अभ्यासक्रम हुँदै जाँदाखेरि अहिले आइरहेको जुन सन्दर्भमा हेर्दाखेरि कस्तो खालको पाउनु भएको छ?
त्यो पनि हामी यहीँ छौँ।
साँच्चीकै यो रुचाइएकै हो अथवा यो प्रविधिले त्यस्तो बनाइयो के हो?
अनि यो प्रविधिले हामीलाई त्यतातिर धकेल्दैछ। यो बाध्यता भन्दा पनि अब यो समयक्रमको समयसँगै हामी जान पर्दाखेरि यो च्यालेन्जमा हामी जानुपर्ने स्थिति हो। अब यो रुचाइएको नरुचाइएको भन्ने कुरा पनि हुन्न। यसमा के हुन्छ भने अब सिफ्ट भइरहेको हुन्छ हरेक चिजहरू, त्यसमा हामी सँगै फलो समयक्रममा टेक्नोलोजीसँगै र नयाँ प्रयोगहरू नयाँ तौर तरिकाहरूलाई हामीले फलो गर्ने नै हो। त्यसकारण यो चाहिँ अब समयले ल्याएको परिवर्तनको रूपमा हामीले लिनुपर्छ।
यहाँ त पुरानो पत्रकारिता पनि गर्नुभएको, परम्परागत पत्रकारिता पत्रिकामा पनि यहाँको राम्रो अनुभव छ र सँगसँगै अहिलेको न्यू मिडियाको पनि यहाँ अभ्यासमा हुनुहुन्छ। अहिले यो जुन बदलिदो अवस्था आएको छ यसलाई यहाँले तुलनात्मक रूपमा हेर्दाखेरि एज अ जर्नलिस्टिक भ्यूबाट चाहिँ कसरी हेर्नुहुन्छ?
अब पहिला जति सहज, पहिला आफ्नो समस्याहरू थिए प्रिन्ट मिडियाको युगमा पनि, त्यसका दुःखहरू, त्यसमा गर्नुपर्ने मेहनतहरू आफ्नो ठाउँमा थिए। तर अहिले हामी त्योभन्दा बढी च्यालेन्जको फेजमा छौँ, किनभने हामी अहिले रियल टाइम अपडेटदेखि होइन अब त्यो 24 घन्टा तपाईँको अनलाइनमा इङ्गेज हुनुपर्ने कुरादेखि टेक्नोलोजीमा नयाँ नयाँ प्रयोगहरू एआईसम्मको अभ्यास गर्नुपर्ने चिजदेखि यो धेरै चिजले चाहिँ हामीलाई पहिलाको भन्दा चुनौती चाहिँ झन् थपिएको छ होइन। हामी पत्रकारितालाई चाहिँ हतारको साहित्य भनेर भन्थ्यौँ पहिला, अहिले त झन् हतार, यति हतार कि तपाईँलाई फुर्सदै छैन, 24 घन्टा फुर्सद छैन। र त्यो हामीसँग अडियन्स पनि यस्तो भइसक्यो, ग्लोबलाइज भयो हाम्रो होइन। पहिला प्रिन्ट मिडिया चाहिँ यहाँ छापिन्थ्यो, त्यसको सर्कुलेसन चाहिँ एउटा लिमिटेड एरियामा हामी गर्न सक्थ्यौँ, राष्ट्रिय थियो भने देशभरि जान्थ्यो। तर अब अहिले के छ भने तपाईँको सर्कुलेसनको वितरणको प्याटर्नहरू पनि चेन्ज भएको छ। अब तपाईँ यहाँ बसेर अहिले जे कुरा गरिराख्नु भएको छ यो अमेरिकामा पनि चलिरहेको छ होइन। त्यसो अमेरिका सुत्दा नेपाल उठ्छ, नेपाल सुत्दा अमेरिका उठ्छ भनेपछि तपाईँलाई त्यो त्यहाँ सुतेको मान्छेसँग त तपाईँ इङ्गेज भइराख्नुपर्ने अवस्था छ। तपाईँको अडियन्स चाहिँ लिमिटेड छैन, एकदम बाउन्ड्री छैन तपाईँको होइन। त्यस्तै अब बिजनेसको प्याटर्नहरू पनि अब पहिला एक खालको अब मार्केटिङ विज्ञापनको अवधारणाहरू थियो, विज्ञापन प्राप्त गर्ने एउटा तरिका थियो। अब अहिले चाहिँ तपाईँको मोस्टली सोसल मिडिया डिजिटल्ली मात्र त्यस्ता कामहरू हुने खालको अवस्था छ। त्यसकारण अब यो पहिला र अहिलेको तुलना गर्दाखेरि अब चाहिँ मलाई चाहिँ थप चुनौतीहरू अझ छिटो हुनुपर्ने, अझ अपडेट हुनुपर्ने, अझ टेक्नोलोजी फ्रेन्डली हुनुपर्ने, अझ वान म्यान भएर जर्नलिजम गर्नुपर्ने, सिटिजन जर्नलिजमको त्यत्तिकै स्पेसहरू आउने होइन, कन्भर्ट हुने ट्रेडिसनल मिडियाहरूलाई पनि नयाँ मिडियाको प्लेटफर्ममा होइन। न्युज पेपर छ भने अब तपाईँलाई ई पेपरमा तपाईँ जानै पर्ने होइन, त्यो फर्मेट चेन्ज गर्नुपर्ने। तपाईँको रेडियो छ भने कता जानु पर्यो?
डिजिटली पनि जानु पर्यो।
डिजिटल्ली पनि जानु, टेलिभिजनको पनि युट्युबमा जानुपर्ने अवस्था छ होइन। यो हिसाबले हामी चाहिँ के भन्दाखेरि धेरै ठाउँमा सिफ्ट र च्यालेन्ज होइन,
हिजोको जस्तो रेडियो सेटबाट रेडियो ट्युनिङ गरेर सुन्ने र बैठक रूपमा टेलिभिजन राखेर टेलिभिजन रिमोटबाट हेर्ने चाहिँ हट्यो।
त्यो बाध्यता हट्यो। त्यसै सूचना प्राप्त गर्ने र दिने तौर तरिकाहरू नै धेरै ठुलो परिवर्तन आइसक्यो। अब अहिले चाहिँ इन्टरेक्टिभ वेबाट हामी चाहिँ कुरा गर्न सक्ने ठाउँमा छौँ। पहिला प्रिन्ट मिडिया वा टेलिभिजन नै रेडियो नै भन्दा वान वे थियो नि त होइन, वितरण वान वे हुन्थ्यो, हामी दिन्थ्यौँ सकिन्थ्यो। तर अब अहिले तपाईँलाई त्यो छुट छैन। तपाईँ यहाँ कुरा गर्दै हुनुहुन्छ, लाइभ हुनुहुन्छ भने तल कमेन्ट्सहरू हेर्न सक्नुहुन्छ, त्यसलाई पनि तपाईँले फिडब्याकको रूपमा लिएर आफूलाई सुधार्न पर्ने च्यालेन्ज छ।
हिजो प्रतिक्रियाका लागि चाहिँ चिठी पठाउनु होला अथवा यतिमा फोन गर्नु होला भन्ने हुन्थ्यो।
तपाईँले काहीँ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको प्रतिक्रिया प्राप्त गर्नु पनि पहिला प्रिन्ट मिडियामा पाठक पत्र भन्ने हुन्थ्यो, त्यो नपुगेर कति आफै लेख्नुपर्ने पनि गर्नुहुन्थ्यो कति साथीहरूले होइन। त्यस कारण त्यो लिमिटेसन थियो, त्यसमा रुचि राख्ने मान्छेहरूको सङ्ख्यै कम थियो। अहिले तपाईँलाई छुट छैन, यहाँ थोरै गल्ती गर्नु भने त्यही एउटा तपाईँको चाहिँ भाइरल हुन्छ भने होइन। त्यस कारण तपाईँले पनि प्रश्न सोद्धा या मैले उत्तर दिँदा सचेत हुनुपर्ने, पहिलाभन्दा मोर सेन्सिटिभ, मोर नलेजेबल होइन, अपडेट चाहिँ हुनुपर्ने अवस्थामा हामी छौँ।
अब अहिलेका जो नयाँ पत्रकारितामा आइरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, जो पत्रकारिताप्रति रुचि देखाएर विभिन्न तालिमहरूमा पनि सहभागी भइरहनु भएको छ, उहाँहरूले अब बुझ्नुपर्ने कुरा चाहिँ के हो?
उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले आफैले बुझिराख्नु भएको छ, किनभने सबभन्दा पछिल्लो पुस्ताले सबभन्दा नयाँ चिज त उहाँहरू नै अपडेट हुनुहुन्छ हामीभन्दा बढी। तर बुझ्नुपर्ने कुरा चाहिँ यति हो कि पत्रकारिताको निश्चित सिद्धान्तहरू हुन्छन्, मूल्य मान्यताहरू हुन्छन्, त्यसलाई चाहिँ भत्काएर अगाडि जानु भएन। ठिक छ, टेक्नोलोजी ल्याएको नयाँ परिवेशलाई हामी सँगै त लान पर्यो, तर पत्रकारिताको एउटा बेसिक धर्म इथिक्स भन्ने चाहिँ हुन्छ, त्यहाँ चाहिँ तपाईँ टिक्नु पर्यो भन्ने हो।
अब यहाँ त प्रेस काउन्सिलको बोर्ड सदस्य पनि हुनुहुन्छ। अब अहिले जसरी नयाँ मिडियाहरू दर्ता भइरहेका छन्, काम गरिरहेका छन् होइन, उनीहरूलाई चाहिँ कसरी निगरानी गरिरहनु भएको छ, कसरी सिकाइरहनु भएको छ भनौँ न?
अब प्रेस काउन्सिल कस्तो संस्था हो भन्ने कुरा सबभन्दा पहिला थाहा पाउनु पर्यो। प्रेस काउन्सिल भनेको एउटा स्वायत्त र मिडियाको कन्टेन्टको बारेमा काम गर्ने संस्था हो। मिडियाको कन्टेन्टमा त्रुटिहरू भयो भने होइन, त्यसका आफ्ना आचार संहिताहरू छन्, ती पालना भएन भने प्रेस काउन्सिलले हेर्छ। र प्रेस काउन्सिलले पछिल्लोचोटि दुई तरिकाले तपाईँको कुनै पनि मिडियाको कन्टेन्टलाई अब्जर्भ गर्छ। एउटा चाहिँ सो अनुगमन भनेर आफै गर्छ, अर्को चाहिँ तपाईँले उजुरी गर्नुभयो, कतैबाट उजुरी आयो भने त्यसलाई उसले चाहिँ त्यहाँ हेर्ने दुईटा तरिकाहरू छन्। अब प्रेस काउन्सिलले नयाँ मिडियालाई के गर्छ भन्दाखेरि प्रेस काउन्सिलले मास मिडियाको रूपमा आएका या नेपालको कानुन र विधिसम्मत रूपमा दर्ता भएर तपाईँको प्रेस काउन्सिलमा सूचीकरणमा आएका, त्यसको लिस्टमा परेका मिडियाहरू छन् भने, चाहे त्यो युट्युब होस् चाहे अरू ठुला मिडियाहरू हुन्, तिनको बारेमा तिनमा आएको कन्टेन्टको एनालाइसिस गर्छ। त्यहाँ चाहिँ कतै पत्रकार आचार संहिता छ, त्यो विपरीतको कन्टेन्टहरू आएछ भने चाहिँ उसले त्यसमा सचेत गराउने, त्यसमा खण्डन गराउने, त्यसलाई सुधार्ने, क्षमा याचना गराइदिने, यसरी चाहिँ गर्छ। र नयाँको लागि खास गरी अब अनलाइन मिडियाहरू सूचीकरणमा आएपछि चाहिँ प्रेस काउन्सिलले अहिले नयाँ मिडियाहरूको लागि चाहिँ प्रकाशक र सम्पादकलाई सुरुमै आचार संहिताको एउटा कक्षा लिने गरेको छ, ताकि सुरुदेखि नै आचार संहिताको पालना होस् भन्ने ध्येयले त्यो काम गरिरहेछ अहिले।
यो अभ्यास सुरु गरेपछि सकारात्मक परिणामहरू देखिन थालेको हो?
अब तपाईँको सङ्ख्या हेर्नुहुन्छ भने बढेको बढै हुन्छ। आचार संहिता उल्लङ्घनका सङ्ख्या घटनाहरू पनि तपाईँ रेकर्डमा चाहिँ बढेकै देखिन्छ। तर त्यसको कारण के हो भने मिडियाको सङ्ख्या पनि त्यत्तिकै बढेको छ नि त, त्यसले गर्दा भएको हो। तर अब मिडियाको च्यालेन्ज चाहिँ अब आचार संहिता चाहिँ घटना घट्यो बढ्यो भन्दा पनि ट्रेन्डको एनालाइसिस गर्ने कुरा हो। तर अहिले हामी मिडिया ठिक ठाउँमा छौँ कि छैनौँ भनेर आफैले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था पनि छ।
अब सुधार्नुपर्ने कुरा जुन यहाँले उठाउनु भएको छ, अब हामी डिटेलमा जान चाहिँ धेरै लामो समय लाग्छ, तर एकदमै थाहा पाउनुपर्ने मुख्य मुख्य बुँदाहरू, मुख्य मुख्य कुराहरू बताइदिनुहोस् न।
सुधार्न पर्ने कुरा त पहिला तपाईँ सुध्रिनु पर्यो हैन। तपाईँले एउटा मर्यादामा रहेर पत्रकारिता गर्नु पर्यो, त्यसका सिद्धान्तहरूलाई फलो गर्नु पर्यो, पत्रकारिताको आचार संहितालाई मान्नु पर्यो र बेसिकली समाजमा तपाईँले पत्रकारितालाई एउटा प्रतिष्ठित पेसा हो है, यो चाहिँ सम्मानजनक पेसा हो है भनेर इस्ट्याब्लिस गराउनु पर्ने सबभन्दा ठुलो चुनौती अहिले छ। त्यसकारण अब यो एउटै काम एउटै चिज भनेर यो टुङ्गिन्न। सबभन्दा पहिला तपाईँ पत्रकारिता गर्नुहुन्छ भने तपाईँ सप्रिनु पर्यो, त्यसपछि अर्को मान्छेलाई सपार्नु पर्यो र त्यो समग्र मिडिया हाउस जुन छ त्यो मिडिया हाउसले पनि आफूलाई कहाँ राख्ने त होइन भन्ने कुरामा चाहिँ उसले एकदम रिथिङ्क गरेर आफूलाई अपडेट गर्ने, आफ्नो न्युज रुमलाई चाहिँ नि आधुनिक बनाउने, आफ्नो न्युज रुमलाई टेक्नोलोजी फ्रेन्डली बनाउने, त्यहाँ काम गर्ने साथीहरूलाई तालिमहरूबाट उ गर्ने, अब तपाईँलाई यो सँगै मान्छेको पेसागत सुरक्षा, पारिश्रमिकको विषयहरू आउँछ, त्यसलाई पनि सही ढङ्गले सम्बोधन गर्ने, यस्ता धेरै चिजहरू हामीले गर्नुपर्ने छ ताकि पत्रकारिताको आन्तरिक र बाह्य दुवै हिसाबले हामीले यसलाई सुधार गर्नुपर्ने
आत्मअनुशासन हुनु पर्यो र आत्म आचरण चाहिँ उसले चाहिँ आफै स्वमूल्याङ्कन गर्यो भने यो सुध्रिन सक्छ यो क्षेत्रमा चाहिँ।
हुन्छ। यो बेसिक कुरा हो। तपाईँ जब आफै गलत हुनुहुन्छ भने मिडियाले अरूले गलत गर्यो भनेर लेख्ने बोल्ने त्यो नैतिकतामाथि प्रश्न आउन सक्छ। त्यसकारण सबभन्दा पहिला आफू मोरल हुनु पर्यो, आफूले सही काम गरेर अनि अरूले गलत गर्यो भने त्यसलाई खबरदारी गर्न सजिलो हुन्छ। त्यो पाटोमा चाहिँ मिडिया बढी नै सचेत हुनुपर्छ होला।
अहिले तत्कालै अहिले जुन किसिमको बहस भइरहेको छ, चर्चा भइरहेको छ, जुन अदालतले आदेश दिएको विषयमा एकदमै चर्चाको विषय भएको भएर मैले पनि प्रसङ्ग उठाएँ। विज्ञप्ति पनि नेपाल पत्रकार महासङ्घले निकालिसकेको छ, सँगसँगै अन्य विभिन्न सङ्घ सङ्गठनहरूले पनि निकालिरहेको अवस्था छ। यस विषयमा पनि हाम्रो यो विशेष संवादमा थोरै यहाँको के भनाइरहन्छ?
अब खास गरी काठमाडौँ जिल्ला अदालतले अस्ति मङ्गलबारको दिन दुईवटा अनलाइन पोर्टलहरू नेपाल खबर र बिजमाण्डुलाई चाहिँ उनीहरूमा प्रकाशित कन्टेन्ट चाहिँ नि हटाऊ भनेर एकपक्षीय रूपमा एकजना न्यायाधीशले आदेश दिनुभयो। त्यो उसको क्षेत्राधिकार थियो कि थिएन त्यसको बारे पनि बहस गर्ने ठाउँ छ। अर्को ती दुईटै संस्थाहरू चाहिँ नेपालको कानुनअनुसार सरकारका सम्बन्धित निकायमा दर्ता भएर आएका छन्। त्यो सँगै पत्रकार आचार संहिताको हिसाबले या प्रेस काउन्सिल नेपाल चाहिँ त्यो मिडियाको कन्टेन्ट हेर्ने खास जिम्मेवार संस्था त्यही हो। त्यो संस्थामा पनि उनीहरू सूचीकरण भएको देखिन्छ। जब त्यहाँ सूचीकरण भइसकेपछि त्यसमा आउने कन्टेन्ट चाहिँ कन्टेन्टको कुनै त्रुटिहरू छ ऊ छ भने तपाईँले त्यो प्रेस काउन्सिलको क्षेत्राधिकार हो, प्रेस काउन्सिल प्रवेश गर्न सक्छ त्यसमा। या कसैलाई चित्त बुझेको थिएन त्यो कन्टेन्टमा भने एउटा मिडियालाई नै तपाईँले आफ्नो कुरा भनेर खण्डन गरेर त्यसलाई सच्याउन सक्नुहुन्छ, होइन भने प्रेस काउन्सिल मार्फत पनि यो काम गर्न सकिन्छ। अब त्यसपछि सचिएन, तपाईँको कुरा पनि आएन भने त्यसपछि अरू पाटाहरू छन्। तर यो आदेश चाहिँ नि अब मलाई के लाग्छ भने अहिलेको मिडिया लजहरू र पत्रकार आचार संहिता र राज्यमा अरू निकाय पनि छन् जसले हेर्नुपर्छ भन्ने कुरालाई चाहिँ मिनिमाइज गरेको, त्यतातिर अनदेखा गरेर यस्तो खालको आदेश आएको जस्तो देखिन्छ।
अब के हुन्छ त, के देख्नुभएको छ यहाँले?
अब यो त त्यति सबै अदालतका सबै फैसलाहरू जायज छन् भन्ने मान्न नसकिँदो रहेछ। त्यसले गर्दा हामीले चाहिँ यस्ता यो चाहिँ एउटा ट्रेन्डको रूपमा पनि आउन सक्छ मिडियामाथि। त्यस कारण हरेक अदालतले यसै गरी आदेश दिँदै जाने हो भने मिडियाले त आफ्नो कन्टेन्ट छाप्नुभन्दा अगाडि अदालतको आदेश लिनुपर्ने जस्तो त्यो अवस्थाबाट त नेपाली प्रेस अगाडि जान सक्दैन।
त्यो मिडियामा अङ्कुश लगाउने प्रयास भयो।
हाम्रो संविधानमा पनि के छ या अन्तर्राष्ट्रिय अभ्यासमा पनि के छ भनेर न्यायाधीशले हेरिदिनु पर्यो। त्यसकारण हामीले चाहिँ के भनेका छौँ भने यो गलत चिज भएको छ, यसलाई अदालतले सच्याउनुपर्छ या अदालतको त्यो फैसला त्यो आदेश सच्याउने अरू विधिहरू छन्, कानुनी प्रक्रियाहरू छन्, त्यसमा पत्रकार महासङ्घले अगुवाई गर्छ, ती संस्थाहरूको अभिभावकत्व पनि लिन्छ र त्यो प्रोसेसबाट सच्याउने एउटा पाटो छ। अर्को चाहिँ हामी फेरि पनि विधितिर फर्क मिडियाको कन्टेन्टमा केही छ भने अदालतले पनि प्रेस काउन्सिललाई पठाइदिनुहोस्, होइन? अदालतले त्यति गरिदिया भए, प्रेस काउन्सिललाई आदेश दिए भए यो हेरिदिनुहोस् भनेर आदेश दिए भए त्यो जायज हुन्थ्यो। तर के भने प्रेस काउन्सिल भन्ने संस्था छ, राज्यको निकाय छ, त्यसको क्षेत्राधिकार छ, त्यसले गर्ने काम हो भन्ने कुरा चाहिँ अदालतले बिर्से जस्तो देखिया छ। त्यस कारण हामीले गर्न सक्ने भने त्यसमा रिभ्यू गर्ने, सके अदालत आफैले रियलाइज गरोस्, होइन भने रिभ्यू गर्ने र रिभ्यूबाट न्याय प्राप्त गर्ने र अर्को चाहिँ भविष्यमा यस्तो कामहरू दोहोरिन नदिनुको लागि खबरदारी गर्ने।
यो त सरसर्ती हेर्दाखेरि पछिल्लो अपडेट भयो, पछिल्लो घटना भयो, तर यसभन्दा अगाडि पनि यस्ता खालका प्रवृत्तिहरू भएको नै देखिन्छ। र सँगसँगै यति मात्र नभइकन देशमा निर्माण हुने कानुन नीति नियममा पनि यो पत्रकार आचार संहितालाई मिच्ने अथवा स्वतन्त्र पत्रकारितामाथि नै खलल पुग्ने खालका जुन निर्णयहरू, त्यस्ता कानुनहरू बनाउने प्रयास प्रदेश सरकार, सङ्घीय सरकार र इभन स्थानीय तहको नीति बनाउँदा पनि त्यस्ता कुराहरूलाई अलिकति मिच्न खोजेको देखिन्छ। यस्तो कुराहरूलाई अब नेपाल पत्रकार महासङ्घले कसरी लबिङ गर्छ?
यो बेसिक कानुन निर्माणको या नीति निर्माणको बेसिक प्रिन्सिपल भनेको हामी लोकतान्त्रिक मुलुकमा छौँ। त्यो देशमा कुनै पनि कानुन बन्नुभन्दा अगाडि तपाईँले सरकारवाला पक्षहरूसँग छलफल, घनीभूत छलफल गर्नुपर्छ र उनीहरूलाई सहमत बनाएर मात्रै सरकारले कुनै पनि कानुनलाई अगाडि लाने, संसदसम्म लाने या सरकारी निर्णयमा पुर्याउने हो। तर हामी कहाँ अहिले त्यो ल्याप्सेस देखिन्छ। तपाईँ गत साल सामाजिक सञ्जाल विधेयक आयो, त्यसलाई तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अरू धेरै कानुनहरू स्थानीय तह, प्रदेश तहबाट यस्ता कानुनहरू ल्याउने प्रयास भएको छ। यो चाहिँ के हो भने कानुन मार्फतै प्रेस स्वतन्त्रता उल्लङ्घन गर्ने या नियन्त्रण गर्ने, प्रेसलाई सङ्कुचनमा राख्ने र खास गरी राज्यको तहमा बसेका या गैर राज्यमा बसेका मान्छेहरूले गरेको गलत कामहरूको भण्डाफोर नहोस्, मिडियाले त्यो कुराहरूलाई नदेखोस्, आफ्नो भजन गाओस् भन्ने त्यो जुन मेन्टालिटीले त्यो काम भए जस्तो देखिन्छ। तर पनि हामी के छ भने हाम्रो लागि अन्तर्राष्ट्रिय कानुनहरू छ मिडिया सम्बन्धी, मिडियाका प्रिन्सिपलहरू छन्, मिडियाको लागि नेपालको संविधानले एउटा निश्चित व्यवस्था गरेको छ, संवैधानिक सुनिश्चितता पनि छ मिडियाको अधिकारका लागि, त्योसँगै जनताको सूचनाको हकदेखि धेरै छ, हाम्रो मिडिया लजहरू छ। त्यसकारण एउटा चिज चाहिँ के हो भने हामीले गर्न सक्छौँ कि एउटा खबरदारी नै गर्ने हो, विचार गरेर ल्याऊ भन्ने। अर्को सरकारलाई हामीले पटक पटक भन्ने के हो भने जुनसुकै तहको सरकारलाई भन्ने के हो भने हामीसँग परामर्श गरेर नै अगाडि बढौँ, त्यसले परिणाम हामी चाहिँ त्यसका चाहिँ प्रयोगकर्ता हौँ भने प्रयोगकर्ताले नमान्ने कानुन त किन बनाउनु पर्यो, त्यसमा प्रयोगकर्ताले मान्ने गरी बनाऊ र तपाईँहरूले कानुन बनाउँदा परामर्श गर्नुहोस्, पर्याप्त छलफल गरौँ, हामीसँग ज्ञान छैन भने एक्सपर्टहरूसँग पनि गर्न सकिन्छ। र त्यो बनाउँदाखेरि एउटै चिज हो, तपाईँ अन्तर्राष्ट्रिय कानुनहरू, त्यसका अभ्यासहरू, मूल्य मान्यताहरू, हाम्रो संविधान, हाम्रो अहिले उपभोग गरिरहेका प्रेसले उपभोग गरिरहेको सबै अधिकारहरू र सङ्घीय कानुन अन्तर्गत चाहिँ नि तपाईँले प्रदेशले कानुन बनाउनु पर्यो, प्रदेश वा सङ्घीय कानुनलाई नछल्ने गरिकन तपाईँले चाहिँ स्थानीय तहले कानुन बनाउनु पर्यो र संविधानलाई नछल्ने गरी तपाईँले चाहिँ केन्द्रीय सरकारले, सङ्घीय सरकारले कानुनहरू बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो वकालत, छलफल, बहस, दबाब त्यतातिर केन्द्रित छ। र जुन कानुन चाहिँ यसरी आउँदैन, संविधान विपरीत आउँछ, अन्तर्राष्ट्रिय अभ्यास या अन्तर्राष्ट्रिय कानुन विपरीत आउँछ र सङ्घीय कानुनलाई छलेर प्रदेशले कानुन ल्याउँछ, यस्तो भयो भने चाहिँ हामी अदालती प्रक्रियाबाट पनि यसलाई सुधार्न लान सक्छौँ र त्यसरी आइहाल्यो भने पनि त्यसलाई हामीले प्रोटेस्ट गर्छौँ, त्यो हामी मान्दैनौँ भनेर अवज्ञा गर्ने स्थितिमा पुग्न सक्छौँ। यसरी पत्रकार महासङ्घले आफ्नो दायित्व पुरा गरिरहेछ, गर्ने हो।
अब यो पत्रकारसँग सम्बन्धित, मिडियासँग सम्बन्धित जति पनि कानुनहरू बनाउँदा अथवा विधेयकहरू जारी गर्दाखेरि विभिन्न दलहरूका आफ्ना आफ्नै किसिमका धारणाहरू पनि सार्वजनिक हुने गर्छन्। एउटा पत्रकारिता क्षेत्रलाई राज्यको चौथो अङ्ग भनेर भन्ने गरिन्छ। यो क्षेत्रलाई चाहिँ बिथोल्न खोज्ने, यो क्षेत्रमा चाहिँ हाबी हुन खोज्ने अथवा यो क्षेत्रमा श्रमजीवी पत्रकारहरूलाई चाहिँ उनीहरूको हकित विपरीतका निर्णयहरू गर्ने खालका कुराहरूमा दलहरूको पनि यसमा विभिन्न किसिमका धारणाहरू सार्वजनिक हुने गर्छन् बेला बेलामा, अथवा यसलाई सोझो अर्थमा भन्दाखेरि मिडियाहरू चाहिँ एकपक्षीय हुँदैनन् भन्ने खालका आरोपहरू पनि थेग्नुपर्छ। यो विषयलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मिडियाका पनि आफ्ना कमजोरीहरू होलान्, त्यो हामीले रिभ्यू गर्नुपर्छ, त्यो सच्चिनुपर्छ हामी। तर बहुलवाद भएको देशमा विभिन्न राजनीतिक दलहरू हुन्छन्, ती दलहरूको आफ्ना मूल्य मान्यता आइडियोलोजीहरू हुन्छन्, त्यसको आधारमा उनीहरूले बहस गर्नु स्वाभाविक हो, होइन। तपाईँको मार्क्सिजम मान्छु भन्ने कुनै दल छ भने उसले चाहिँ मार्क्सिस्ट आइडियोलोजीबाट गाइडेड हुने मिडियालाई अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने हुनसक्छ। अब डेमोक्रेटिक नर्म्सहरू मान्नेको त्यही हिसाबको हुनसक्छ, त्यो बहुलवादी समाजमा त्यसलाई अन्यथा मान्नु पर्दैन, होइन, त्यो स्वाभाविक हो। तर हामीले पत्रकारले चाहिँ के भने कुन दलले मिडियाको लागि या पत्रकारका लागि के कुरा ल्याएको छ भन्नेतिर हामीले ध्यान दिनुपर्छ। र इनकेस तपाईँले अनुदारवादी दलले चाहिँ सत्ता सम्हाल्यो भने त्यति बेला हामीलाई झन् खतरा हुन्छ, यो चिजमा हामी चाहिँ सचेत हुनुपर्छ। तर दलहरू चाहिँ मुख्य चिज दलहरू डेमोक्रेटिक छन् कि छैनन्, होइन, उनीहरूको ध्येय चाहिँ लोकतान्त्रिक सोच शैली छ कि छैन, यसमा डिपेन्ड गर्ने कुरा हो। त्यसमा अब कुनै पनि दललाई हामीले चाहिँ इनकेस हाम्रो विपक्षमा केही गर्न खोज्यो भने खबरदारी गर्ने हो, त्यो गलत हो भन्ने हो। तर अब दलले आफ्नो कुरा राख्नु फेरि स्वाभाविक, उसले राख्छ। तर अब त्यो चाहिँ अहिलेको संविधान, अहिलेको शासन व्यवस्था, अहिलेको मिडियाले गरिरहेको अभ्यास त्यो अनुकूल छ कि छैन त्यति चाहिँ हामीले हेरिराख्नु।
तर मिडियाका सामग्री चाहिँ सन्तुलित हुनु पर्यो।
त्यो त एकदमै मिडियाको सामान्य धर्म हो, त्यति गरिएन भने मिडिया पनि हुन्न। तपाईँको एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी त हाम्रो त मूल मन्त्रै हो नि। त्यो मन्त्र बिर्सियो र त्यसमा तपाईँ त्योभन्दा विपरीत तपाईँ लाग्नु भने त फेरि तपाईँमाथि पनि प्रश्नहरू त आइहाल्छ।
तर अहिले भाइरल हुने नाममा अथवा आफ्नो विषयवस्तु धेरै सेयर होस् भन्ने नाउँमा, अब धेरैले चाहिँ हाम्रो यो कन्टेन्ट हेरुन् भन्ने नाउँमा चाहिँ विभिन्न शीर्षकहरूमा त्यस्तै किसिमको अलिकति समाजलाई नै विकृति फैलाउने खालका शीर्षकहरू राखेर समाचारहरू पनि सम्प्रेषण गर्ने गरेको अथवा कुनै कन्टेन्टहरू सम्प्रेषण गर्ने गरेको पनि पाइन्छ, अथवा त्यसलाई चाहिँ प्रविधिको प्रयोग गरेर अलिकति फरक बनाउन पनि खोजिन्छ। यस्ता विषयवस्तुलाई अब पत्रकार आचार संहिताले त अब गर्न नै हुँदैन भन्छ, तर पनि यो भइरहेको छ, एकदमै अझ बढ्दो क्रममा छ, एकदमै यो विकराल अवस्थामा गइरहेको छ। यस्तो अवस्थामा चाहिँ अब सम्पूर्ण मिडियाकर्मी लगायत आम नागरिक समाजले पनि यस्ता विषयवस्तुलाई कसरी एउटा वाचडगको रूपमा हेर्नुपर्छ होला?
यो चाहिँ के हो भन्दाखेरि तपाईँले असल अभ्यास गरिरहेका, आचार संहिता मानिरहेका, पत्रकारिताको मूल्य मान्यताहरू अनुकूल नै पत्रकारिता गरिरहेको सञ्चार माध्यम र पत्रकारलाई तपाईँले आइडेन्टिफाई गर्नु पर्यो, तिनलाई प्रमोसन गर्नु पर्यो। त्यसपछि मात्रै अरू पत्रकारिताको मर्यादाभन्दा बाहिर जाने त्यस्ता मिडियाहरू छन्, पत्रकार छन्, तिनलाई त्यसपछि अलिकति मेन स्ट्रिमिङ गर्ने, सिकाउने, नमान्दाखेरि फेरि त्यसका पनि आफ्ना तौर तरिकाहरू छन्, त्यतिर हामी जान सक्ने सम्भावनाहरू छँदैछ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। हामीले विशेष गरी पत्रकार आचार संहितासँग सम्बन्धित र कानुन निर्माणका सन्दर्भमा हुने गरेका सवालहरूमा बढी फोकस भएर कुराकानी गऱ्यौँ। अब सँगसँगै यो तपाईँ नेपाल पत्रकार महासङ्घको महासचिव भएको हिसाबले पछिल्लो समय यो पत्रकारको शुद्धिकरणको विषयमा चाहिँ एकदमै धेरै आलोचना भइरहेको र धेरैले असन्तुष्टि जनाइरहेको कुरा पनि छ। एकतर्फ हेर्दाखेरि चाहिँ यसलाई प्रशंसा गरिएको पनि छ, वास्तवमा यो सही हो, यो शुद्धिकरण चाहिँ गर्नुपर्छ, पत्रकारिता चाहिँ पत्रकारले गर्नुपर्छ भन्ने कुरा छ। यस विषयमा चाहिँ यहाँ महासचिव भएको हिसाबले यहाँलाई थुप्रै कार्यभार पनि छ, यसलाई सम्पन्न पनि गर्नुपर्नेछ, के भन्नुहुन्छ यो शुद्धिकरणको सवालमा?
त्यो शुद्धिकरण भन्ने शब्द आफैमा कति राम्रो छ नि त, होइन? त्यो शब्द अनुकूल तपाईँले आफ्नो आचरण व्यवहार लाने भनेको धेरै ठुलो कुरा हो। त्यसै तपाईँले आफू सच्चिन पर्यो, होइन? त्यसपछि आफ्नो पेसालाई सच्याउनु पर्यो। पत्रकार महासङ्घसँग सम्बन्धित विषय पनि त्यही हो। यसका सदस्यहरू पत्रकारिताको मूल्य मान्यताभन्दा बाहिर जानु भएन, पत्रकार आचार संहिता मानिदिनु पर्यो, होइन? त्यस्ता मान्छेहरू र पत्रकारितामा जोडिराख्न पर्यो, त्यसमा पनि हुनु पर्यो भन्ने हिसाबले हाम्रो शुद्धिकरणको कुराहरू यसरी जोडिन्छ। र तपाईँले खराब अभ्यास गर्नुभएको छ भने त्यसलाई छोड्नुहोस्, असल अभ्यासतिर लाग्नुहोस्, शुद्धिकरण भइहाल्छ। त्यो चाहिँ पत्रकार महासङ्घले पनि भनिराख्ने हो, एडभोकेसी गर्ने हो, त्यसलाई आफ्नो विधि मार्फत चाहिँ त्यसलाई अगाडि बढाउने हो। त्यसमा तपाईँ यो शुद्धिकरण भन्ने शब्दलाई त्यति सस्तो ठान्नुहुन्न, यो एकदमै गहकिलो शब्द हो। यो शब्दको मर्म बुझेर हामी अगाडि बढ्न सक्यौँ भने तपाईँको जिज्ञासाको जवाब चाहिँ त्यहाँ भेटिन्छ होला।
अभ्यस्तहरू चाहिँ रहिरहन्छन् र जो निस्किरहेछन् उहाँहरू चाहिँ यो क्षेत्रमा चाहिँ उहाँहरू जुन किसिमको अवसरहरू खोज्नुहुन्छ त्यसबाट चाहिँ उहाँहरू वञ्चित हुनुहुन्छ।
मलाई लाग्छ त्यस्तो पत्रकारिता नै छोड्ने मान्छेहरूले पत्रकार महासङ्घमा बसिराख्नुपर्छ भनेर ठान्नुहुन्न होला जस्तो लाग्छ।
हुन्छ, अब हामी अन्तिम प्रश्न यहाँलाई राख्छौँ।
यो मर्यादित र जिम्मेवारी पत्रकारितालाई अगाडि बढाउनको लागि अब मिडियाको दिगो विकासको एकदमै ठुलो भूमिका रहन्छ। अब मिडियाको दिगो विकासका लागि यहाँ नेपाल पत्रकार महासङ्घको महासचिव भएको हिसाबले चाहिँ समग्रमा यहाँको सुझाव, सल्लाह अथवा व्यक्तिगत भनाइ के रहन्छ?
अब यो पत्रकार महासङ्घ भनेर चाहिँ यो कुनै मिडियालाई अनुदान दिने, उसको व्यापार बढाइदिने संस्था होइन। अब पत्रकार महासङ्घले पनि समग्र मिडिया टिक्नुपर्छ, मिडिया इन्डस्ट्री चाहिँ सस्टेन गर्नुपर्छ, त्यसका लागि राज्यले गर्ने नीति निर्माण या अरू खालका सहयोगहरू गर्नुपर्छ र मिडिया इन्डस्ट्रीमा आएको जसले इन्डस्ट्री रन गर्दै हुनुहुन्छ उहाँको दायित्व हो नि मिडिया चलाउने त, त्यसलाई दिगो बनाउने, त्यसलाई राम्रो बनाउने, त्यहाँ काम गर्ने मान्छेहरूलाई सन्तुष्ट बनाउने, पारिश्रमिक दिने होइन, श्रम शोषण नगर्ने र तपाईँको आफ्नो म्यानेजमेन्टलाई चुस्त दुरुस्त बनाउने र मिडियाको मूल्य मान्यताहरू अनुसार तपाईँ अगाडि बस्ने बढ्ने कुरा त उहाँसँग सम्बन्धित बढी हो। तर पत्रकार महासङ्घले यही अब तपाईँहरू एउटा सिस्टममा जानुहोस्, राम्रो गर्नुहोस्, पारिश्रमिक दिनुहोस्, व्यापार पनि गर्नुहोस् होइन, तपाईँहरूलाई जोगाउने कुरामा भोलि प्रेस तपाईँमाथि आक्रमण भयो भने कुनै पनि मिडिया होस् या पत्रकारमाथि कुनै पक्षबाट आक्रमण भयो भने त्यति बेला चाहिँ पत्रकार महासङ्घ उहाँसँग रहि नै राख्छ होइन। तर कहिलेकाहीँ अब पत्रकारको पारिश्रमिक र व्यवस्थापनको कुरा आउँदा हामी पारिश्रमिकको पक्षमा रहन्छौँ। यसरी यो चाहिँ कन्टिन्युस प्रोसेसमा हामी छौँ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म मौका दिनुभयो। एकदमै कृष्णसार सुनिरहेको, धेरै पहिलादेखि सुनिरहेको एउटा प्रतिष्ठित सञ्चार संस्था हो यहाँको, अब त्यहाँ आउनु पाउँदाखेरि खुसी लाग्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you, thank you.
अहिले हामी कार्यक्रम ताजा सवालको अन्तिममा आइपुगेका छौँ। आज हामीले पत्रकार आचार संहिता लगायत पत्रकारिता क्षेत्रका पछिल्ला विकृतिहरू र मिडियालाई चाहिँ कसरी दिगो बनाउन सकिन्छ भन्ने सन्दर्भमा रहेर विविध सवालमा कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानीमा हुनुभयो, सहभागी रहनुभयो हामीसँग नेपाल पत्रकार महासङ्घका महासचिव तथा प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य राम प्रसाद दाहालज्यू। अहिलेलाई भने कार्यक्रमको समय सकिएको छ। प्रविधिमा रहने साथी अमृति र कुशलसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। फेरि भेटौँला। रेडियो कृष्ण सार एफएम 94 मेगाहर्ज सुन्दै गर्नुहोला र तपाईँले हामीलाई फेसबुक पेजमा र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।